सोल्टिनी आमा मासु मासु पो दिनुभयो त हौ।
खै तपाईँलाई लिएर आउनु नि तपाईँको पनि। हो मासु भने
या लिनुहोस् लिनुहोस्। मिगे मिगी या के भयो?
इमी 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 इमी।
इमी इमी। यो जे जे गर्न मन लाग्छ त्यही त्यही गर।
चाहिँ स्वतन्त्र है।
जे जे गर्न मन लाग्छ त्यही त्यही गर।
दुम्सी।
कसैले यो चाहिँ
वा कसम यार।
बारीमा प्रीतिको फुल
प्रीतिको फुल सँगाली राखेको। Hello, hello everyone, welcome to my welcome my vlog, welcome back everyone.
रमाइलो।
होइन, यो फुल चाहिँ कस्तो दामी छ। अहिले चाहिँ हामी जङ्गलको बाटोमा छौँ।
मेरो रहरमा संलग्न हुनु हुने।
हामी चाहिँ यता छौँ, यता छौँ सबैजना। वाह, राम्रो जङ्गल यहाँ।
खुट्टा छोटो हुनेलाई चाहिँ पछाडि, खुट्टा छोटो हुने त
यता चाहिँ खुट्टा छोटो हुनेहरू।
नम्बर 1। तर लामै छ है।
कस्तो राम्रो जङ्गलमा छ होइन हामी। त वरिपरि देख्न सक्नुहुन्छ कस्तो जङ्गलमा।
ए राई त
यो जङ्गल हो। यो जे जे गर्न मन लाग्छ त्यही त्यही गर।
म चाहिँ स्वतन्त्र है।
जे जे गर्न मन लाग्छ त्यही त्यही गर। हाम्रो लिना मिस, याङजी मिस
यस्तो गर्नु मन लाग्यो ल मलाई चाहिँ।
हो।
तिमीहरूको राईको नाच हुन्छ नि यस्तो वाला।
यस्तो हामी चाहिँ
आहा आहा, आज उसको चाहिँ के हुआ
गर्मी हो गई प्रिया म्याम।
मेरो स्थिति नाजुक छ।
होइन कि सोल्डियर कस्तो छाटा हो नि उसले चाहिँ फेरि
केदेखि छेकेको न पानी न घाम।
कस्तो राम्रो छ है फुल।
जे गर्नु मन लाग्छ त्यही गर्नु भन्नुभएको नि छाता उघारेको।
फुल भन्ने चिज राम्रै हुँदो रहेछ। ब्युटिफुल ब्युटिफुल क्या।
उसलाई छाता ओढ्नु मन रहेछ त्यसो भए।
हामी चाहिँ अहिले तपस्या डाँडा जाँदैछौँ। धेरै उकालो रहेछ यता चाहिँ होइन, उकालो छ। त मलाई यो बाटो चाहिँ माथि हेल्पस डाँडासम्म चाहिँ गएको कि तर थाहा छैन है, बिर्सिसक्यो अब त।
मैले राम्रो चौतारा
राम्रै ठाउँ छ यस्तै जङ्गलको बाटो। आमा हामी त कतै कहाँ कहाँ गएको जस्तो याद आयो।
हामी चितवनको जङ्गलतिर छौँ।
कहाँ कहाँको जङ्गलमा आयो यहाँ। साँच्चै रमाइलो भइरहेको छ।
हामी चाहिँ पुगेको चितवनतिर।
तर हामीसँग दुईवटा चाउचाउ थियो, त्यो पनि बोकेनौँ, भरे भोक लाग्छ।
जङ्गल घुम्न जाँदैछु म।
यता चाहिँ माथितिर खाजा पाउँदैन सोल्टिनी?
खाजा पाइहाल्छ नि।
ए पाउँछ।
हजुर।
आज खानु मन लागिसक्यो।
पैसा चाहिन्छ है तर।
पैसा बिना चाहिँ पाउँदैन, पैसा बिनै खाने हामी।
पैसा बिना दिँदैन। उधारो खाइराख्नु हो भने होइन, मैले दुई पाइला हिँड्ने बाटो अनि कोही कोहीले एक पाइलामै हिँड्छ।
आमा को हो त्यस्तरी एक पाइलामा हिँडिदिने? हाम्रो सोल्टिनी कि खुट्टा यस्तरी तान्नुहुन्छ।
चाहिँ छोटो छ, के लामो लामो पाइला सार्नुहुन्छ।
अति भयो।
लामो लागेको नि मलाई।
फेरि हाम्रो टिममा चाहिँ यस्तो छ कि होइन, दुम्सी लिएर आएछ, गाह्रो छ नि।
यतादेखि चाहिँ देखाउनु पर्छ
गाइस, चन्दनपुरदेखि खातबारीसम्म जाँदाखेरि कसैले यो चाहिँ
दुम्सी।
वा कसम यार, दुम्सी पनि भेटाइहालेछ।
हाम्रो काडोटमा किनिदिएको दुम्सी।
चाहिएमा सम्पर्क गर्नु होला।
मासु मासु चाहियो है मलाई, मासु खाने, मासु खाने, म त
सम्पर्क गर्नु होला।
भुइँकाइदिए।
दुम्सीको मासु खाने। ए त्यतातिर कान्छी कता फाल्न खोजेको? हेर कता कता फालेछ।
मेरो इनर्जी लो भयो।
अघि खाएको इनर्जी पुरा।
इनर्जी इनर्जी लो। यो फुल कस्तो दामी लाग्यो क्या, कस्तो दामी। तर गयो यार यो त के को सिरुपाते जुङ्गामा गीत भयो। मलाई यो उसमा भिडियो बनाउनु मन छ यार। के पो एउटा गीत छ क्या, बिर्स्यो यार।
यता यता झर्नु
त्यहाँनिर चाहिँ एउटा भिडियो बनाउनु पर्नेमा तर गीत नै बिर्स्यो। गीत कसैलाई अल्छी त लागेको छैन नि? हाम्रै रहरले न अल्छी लाग्यो भने आफ्नो आफ्नै लाग्यो, आफ्नै रहरको लागि।
बाध्यतामा जिउनु के
बाध्यतामा जिउनु के जिन्दगी जिउनु भन्न आँटेको।
जिन्दगी जिउनु, यस्तै रहरमा जिउनु पो जिन्दगी।
अनि रहरमा जिउनु जिन्दगी हो।
महोदय भन्नु बिर्स्यौ ल।
महोदय
मलाई लाग्छ याङजी।
महोदय महोदय,
म टपमा पुगेँ है गाइजहरू, सबैभन्दा अगाडि।
कस्तो ठुलो भयो, कस्तो ठुलो भयो। आमा मा साथीहरू हिँडेको हो कि खच्चर हिँडेको?
लिएपछि
रोडमा आइसक्यो है। अब बरपिपलमा कसम खाँदै हो।
छोएर
आहा आहा, बर पिपलु भयो भयो, अक्की गर। कस्तो राम्रो सिन यार। ओहो साथीहरू, यही हो जिन्दगी, चिल गर, रमाइलो गर। सोल्टिनी फेरि कहाँ जानुभएको?
चिलमा फिल्ममा मलाई पसिना अति आएको छ।
मलाई त्यस्तै भइरहेको। फेरि हामी जङ्गलको बाटो आइसकेछौँ होइन, जङ्गल नै जङ्गल।
जानुपर्ने चाहिँ
के गरेको?
प्रयास जारी छ।
टिप्नु खोजेको।
उफ्रियो उफ्रियो उफ्रियो, उचालु उचालु।
उफ्रियो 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 उफ्रियो।
उफ्रा।
ऐ नि नभन, कुकुर चाहिँ भन नि, चाहिँ नभन ल। कस्तो होइन?
अनि त
ए यी चाहिँ हो। ओइ साथी हो, डान्स याद आएन? लियाङजी डान्स याद आएन?
कुन डान्स?
डान्स गर न। मिगी मिगी या के भयो?
इमी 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 इमी।
इमी इमी। साथीहरू यस्तै होइन, लिचीको बोट देख्यो कि इमी इमी डान्स गर।
कस्तो यसरी पड्किन्छ, मेरो पेन्टले बस्दै हुँदैन क्या। इमी इमी इमी।
इमी इमी मेरो साथीहरू यस्तै हो होइन। मेरो साथीहरू चाहिँ यहाँ चाहिँ लिचीको बोट देखेछ नि त, सो इमी इमी डान्स पनि गरिहालेछ।
उता बाटो हेर्नु त साँच्ची होला।
जिन्दगी उकालो गएको
सबैले गाह्रो फिल नहोस् होइन, दायाँ बायाँ रमाइलो गर हेर।
ल
तर बिहानै गएको चाहिँ साह्रै कष्ट।
हाम्रो लिना मिसलाई नि गाह्रो भइसक्यो हिँड्न। अनि यता झन् हाम्रो युनिता मिस बिचरा खुट्टा दुखेर भएको नि के गर्नु त, प्रोजेक्ट हो, हिँड्नुपर्छ, त्यही भएर हिँडिरहेछौँ।
खुट्टा दुखेर बस्नुभन्दा अब यसरी छ छजना कहिले भेला हुन पाउने?
पुगेन मात्र भइरहेछ क्या।
मलाई स्ट्रेचरमा भए पनि
तिमी अगाडि हिँड बिस्तारै, म अगाडि हिँडेँ म साँच्चीकै छिटो हिँड्छु।
तिम्रो ल
यो अवसर दिनुभएकोमा त्यहाँ एकछिन अनि यो अवसर दिनुभएकोमा हार्दिक आभार।
यसले ढिलो हिँडाउँछ यसले।
बस त्यहाँ एकछिन, झन् अहिले साह्रो पर्ला।
इमी इमी इमी।
कसो
आप छैन ल डान्स।
यहाँ यसरी गर्ने अनि इमी इमी गरेर लिची यहाँ लाउने।
लिची छैन किन?
मेरो साथीहरूको क्रियाकलाप हेर्नु।
ओ धन्यवाद।
कस्तो
अहिले माथि ल।
How sweet.
Oh thank you.
ओहो स्वयंसेवकज्यू,
साथी भनेको यत्तिको हुनुपर्छ,
Wow, साथीभाइ चाहिँ यतिको चाहिँ हुनु पऱ्यो,
हावा खुवाइरहेको।
चपाउनु नपर्ने हावा खाइरहेको छ।
यो कुरा गफ नै रहेछ त्यो।
ल हिँड हिँड साथी।
अब यो के
जिन्दगी भनेको सङ्घर्ष, जिन्दगी भनेको डेस्टिनेसन, गन्तव्य भन्छ नि, त्यही रहेछ साँच्चै भनेको।
प्राप्तिमा सङ्घर्ष गर्नु मजा हुन्छ, तर बिना पत्तामा सङ्घर्ष गरेको मजा आउँदैन रहेछ।
मलाई चाहिँ यो चाहिँ साथीहरू जाडो महिनामा भए चाहिँ मलाई
यस्तो उकालो होइन
लौ पानी यहाँ छ,
साथीहरू, यस्तै हो, गाह्रो छ।
यत्रो पानीले कहिले
गाह्रो नभएको चाहिँ होइन, गाह्रो चाहिँ अलिअलि भएकै हो, तर पनि केही छैन, गइरहेछौँ। यस्तो पानी खानुपर्ने हो।
हेर कहिले मुख थापेर भन्ने हो।
रोडै आएको छैन।
त्यही हो साथीहरू, फेरि हाम्रो फोटो सेक्सन सकियो। हाम्रो साथीहरू उकालो लागिसक्यो,
उकालो भए पनि लास्टै रमाइलो छ यार।
रमाइलो छ होइन। अब साथीसँग भएर हिँडिन्छ,
मेरो खुट्टा दुखेको फिल नै भएको छैन।
एक्लै हो भने नि होइन, यो बाटो आइँदैन हेर साथी हो होइन। एक्लै भए हामी बिल्कुल पनि यो बाटो हिँडिँदैन, तर साथीहरू भएर होइन यस्तो उकालो पनि हिँडिरहेछ र पनि रमाइलो भइरहेछ। त्यस्तै होइन, अलिअलि घाम लागिरहेछ, हेर न रमाइलो मानेको।
दिदी
हेर सन्न सकिने भयो।
मायाको बारीमा प्रीतिको फुल।
प्रीतिको फुल सँगाली राखेको कुसुमेरुमा, कस्तो राम्रो है त्यहाँ चाहिँ होइन। राम्रो राम्रो ठाउँमा पनि बस्न भ्याएछ भमराहरू, ए के भन्छ पुतलीहरू।
पुतलीहरू फुल पार्न बसेको।
रुल बिग्रिसक्यो, म अगाडि जानुपर्ने।
सोल्डियर पो अगाडि हिँडेको त, सोल्डियर किन अगाडि गएको?
सोल्टिया,
यो नितालाई अगाडि पठाउन। धेरै हिँड्ने मान्छे पो अगाडि परेछ हौ। हामी चाहिँ तल तलदेखि आएको है आमा, कहाँ कहाँदेखि आउनु यत्रो उकालो।
हालत पनि हेर नि त कस्तो भएको छ। ओइ गीत बजाउँ न होइन।
त्यहाँभित्रको खाँचो पर्यो है।
हामीले एउटा उयो ल्याउनु पर्ने छ नि।
यार हामी सुन्नु न साथी हो, हामी पिकनिक आएकै थिएन नि त, त्यही भएर कहाँ त्यस्तो हुन्छ, हामी प्रोजेक्टमा आएको हो नि त।
घर परिवारलाई पनि त्यस्तोहरू बोक्नु थाल्यो भने है।
अँ, कहाँ गएको भन्छ।
सबका लागि फोटो अरे हौ तल।
हामी
अरे हाम्रो सरलाई
डट काफी बाहेक हामीले केही।
फोटो फोटो
ल खै यतैर कहाँ चाहिँ गएको कि हेर न,
यतादेखि ए त्यहीँ आउँछ।
ओइ गुल्टिएर तल पुग्लाउने डल्लो डल्लो छ मान्छे फेरि।
ल खिच्ने कहाँ आएको?
यहाँ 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 यहाँदेखि यहाँबाट उतादेखि।
हेर न हौ, कहाँ चाहिँ गएको एक राउन्ड हानेर। होइन, हात मात्रै खिचिदिन्छ है। ल ल ल, भयो भयो, धेरै भइसक्यो। के भयो राङजी?
तिमीलाई रिस उठ्यो भने नि तिमी केही भन्दैनौ, यस्तो हात यस्तो गर्छ नि मार्दिउँ भन्छ।
अँ
मलाई रिस होइन हाँस उठ्छ अनि।
दिदी दिदी भएर होला क्या, जहिले मायाले शब्दले बोल्ने नि त,
आमा धानको बिरुवा हेर कस्तो
अँ
अनि मलाई चाहिँ कहिल्यै थाहै छैन रिस उठेको।
धानको बिरुवा हेर न,
रिस उठेकै थाहा छैन क्या।
औ
राम्रो राम्रो
यत्तिको त ठिक छ हौ, यत्तिको त चल्छ।
धानको बिउ त्यहाँ हेर न यस्तो दामी।
लास्टै सास पनि बढ्यो। फेरि हामी रोड आइसक्यो, कति अझ रोड गर्नुपर्छ पनि।
यही होला कराएको हिजो बेलुका।
छ भने नजिकै
उकालो जाने कि रोड जाने?
रोटै रोड
खै कहाँ जानु कहाँ
उकालो छिटो हुन्छ।
कहाँ रोटै रोड चाहिँ छिटो हुन्छ।
रोडै रोड त अब धेरै घुम्नुपर्छ, सर्टकट बाटो जाने भने अब त्यही अनुसार।
बरु बिस्तारै बिस्तारै जाउँ न।
यिनी त रमेली
बिस्तारै बिस्तारै जाउँ न, हामी त साथी काम सकेर हिँडेको
होइन, हामी चाहिँ आज सगरमाथा नै पुग्नुपर्ने छ, त्यही भएर।
लाग्यो भने चाहिँ हामीलाई अलिकति सजिलो पनि भयो। ढुक्क भयो।
गाडी त हाम्रै लागि लाग्यो, हाम्रै लागि लाग्यो। त्यो दुईजना त ऊ त निक्ल त।
ने हो
आहा, अझै हौ चोप लाग्यो।
चोप लाग्यो
ए भेट्छु म।
म त हेर्दिनँ है तिमीहरूलाई देखेर
ने हो लाउनी यस्तो भएर त
अब चाहिँ मर्यो, अब चाहिँ मर्यो।
पानी दिएको
हाम्रो सोल्टिनी रानीले जाँड छान्नुभयो, जाँड छान्नुभयो गाउँघरमा। आमा मामा सोल्टिनी रानीले जाँड खुवाउने रे क्या।
हाम्रो बुवा
उहाँ चाहिँ यहाँको कान्छी बहिनी रहेछ घरको, उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, हाम्रो देपा।
दुई राउन्ड आउँदैन होला।
यो चाहिँ के को लागि देपा यो?
वस्तुको लागि गाईलाई।
ए बाख्रालाई कि गाईलाई? ए गाईलाई। यस्तरी पो बनाउनु हुँदो रहेछ है, पकाउनु पर्छ अब।
हजुर, पकाएर यहाँ सबै नुन ढुट्टो हरेक लाउनुपर्छ नि, मकैको पिठो। अनि हजुर,
मिठो पो पकाउनु हुँदो रहेछ त त्यसो।
नमुना दिनुपर्ने हो।
पुरै बाख्रा बस्तु आमा कस्तो राम्रो ठाउँमा रहेछ तपाईँहरूको घर चाहिँ।
यो सुन्तला हुँदाखेरि त झन् झ्याप्पै हुन्थ्यो, अन्त मरेको हजुर।
चट्टान कस्तो। ए सुन्तला चाहिँ मरेको देपा? ए यो पनि केरा बारी रहेछ यतातिर चाहिँ,
मकैबारी यहाँ माथि त्यो रुख भएकोदेखि उँभो चाहिँ अर्को
मकै बारी। त्यो रुद्राक्ष चाहिँ तपाईँहरूको होइन हो?
होइन, हाम्रो चाहिँ
तपाईँहरूको बारी चाहिँ कता कता पर्छ?
त्यो रुख भएको जति होइन, त्यहाँदेखि उँधो चाहिँ हाम्रै त्यो तलदेखि अलिक तलदेखि नै हो।
ए हजुर, ठुलै रहेछ त बारी। ए अँ,
यता चाहिँ पर खेतसम्म नै जान्छ।
त्यही रहेछ, खेतबारी छ है नेपाल।
खेत त छैन।
कति वर्ष भयो तपाईँहरू यता झर्नु भएको छ?
यहाँ झरेको त अब यहाँ आएको त खासै तल, पहिले त हामी तल पहिरैमा बस्यौँ। यहाँ आएको चाहिँ 6-7 वर्ष हुन्छ।
ए तलदेखि यता आउनुभएको।
यो घर यता यो झोप्राहरू किन्यौँ अनि यहाँ आएको त 6 वर्ष हुन्छ।
ए 6 वर्ष भइसक्यो भइसक्यो रहेछ।
हजुर।
यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ मासु खानलाई बस्यो। साथीको घरमा आएर मासु पस्किँदैछ।
सम्पूर्णमा नमस्कार, हाम्रो साथी
कति संस्कारी यार,
जारले आएको क्याप्चर नगर न।
भित्र किन बाहिर पो
ए भित्र आउनुहोस् न।
संस्कारी संस्कारी बुहारी यस्तो हुँदो रहेछ यार, जाँड ल्याएर दिनु हुँदो रहेछ।
ऐजा पैसा माग्नु जाउँ र कुन घरमा छ? ऐजा पैसा माग्नु
हामी चाहिँ अहिले चाहिँ यहाँ वीरेन दाईको घरमा छौँ अनि एकदमै रमाइलो भइरहेको छ। अझै पनि हाम्रो 3-4 घर चाहिँ घुम्न बाँकी नै छ। यहाँ चाहिँ अहिले हामी बसिरहेछौँ।
टिक्ने त अलिक ठिकै छ, तर भयो एक नाइ मात्रै रहेछ त्यो मैले थाहा।
1 गते
सासूका बुवाहरू
thank you सोल्टिनी। आमा मासु मासु पो दिनुभयो त।
खै तपाईँलाई लिएर आउनु नि तपाईँको पनि।
ओ मासु
यहाँ लिनुहोस् लिनुहोस्।
मासु मासु यस्तो फिल्डमा जाँदाखेरि मासु पायो भने त किन नजाने यहाँ?
मासु आमै लु चेन्ज गर्नु।
जाने नि, सधैँ जाऊ ल,
सधैँ जाऊ है।
कहीँ होइन, भीमसोलीकै घरमा जाउँ।
सधैँ आउने ल सोल्टिनी, मासु पाउने रहेछ। आमा
ए बोटोकोमा त होइन, बिहान जाँड खाइदिएर लड्दिनँ।
होइन, नाइ लडिन मैले पाता
नै नलडिने होइन।
भयो भयो भयो।
लड्नु चाहिँ नलड्नु मलाई त।
सोल्टिनी खान्छ
खाऊ न खाऊ न।
लु धेपा होला लु।
ए बाने त्यो खाले त दिपिम पिकाउन
ल अट्दैन त्यो कान्छी त
हुन्छ भइहाल्छ, म बसिहाल्छु नि।
नेपाली
उतै बसेको भए त हुन्थ्यो नि।
हुन्छ बसिहाल्छु एकैछिन, म भिडियो
यो चाहिँ उता राख न।
किन पकाएको?
बनाइरहेको छु। अब यता यता लियो नि त।
म त यति धेरै खाँदिनँ, थोरै दिनु। अब सबैले खाना दिएँ। होइन, अझै घटाउनु मा घटाउनु न। होइन, चाख्नु मात्रै हो क्या। यो त धेरै भयो नि।
मिठो छ भन्नु त हौ, मिठो भयो भने चाहिँ नखाने, कहिले खाएको छैन।
होइन, कहिले त्यो ग्रुपमा नमिल्ने भनेर क्या चाख्नु। ए ल त्यसो भयो हुन्छ।
हामी अब चाहिँ मासु खानेछौँ, मासु खानुपर्ने छ, त्यो पनि सम्मान सहित दिनुहुन्छ यार।
तिमी खाउ न।
धुवा
भन है
पाहुना आउला कि दाल ल ल ल ल
कोबा सुरु गऱ्यौँ है हामीले त। हामी त मातुवाले हो, जाँड त खाइहाल्छौँ फेरि।
ल ल लिसो चाहिए
हुन्छ मिठो छ।
हजुर चाहना है मलाई। ल है।
एकदम चाँडै रहेछ। टेन्सन रिलिफ भइरहेछ। किन मलाई बाटो छिटै आइपुगेको जस्तो फिल भइरहेको। सिधै तुमलिङटार पटेर जाउँ त।
कहिले फर्किनु राति
गाडी गीत अनुसार चलेको जस्तो लागिरहेछ।
भोलि बिहानै उठेर कलेज जाने बेलामा हाम्रो गाडी खै भन्छ।
म भिडियो बनाउँछु कि
यो त यो कहाँ अनि पड्काउने त हो।
यो त्यो त भरे त्यो पड्का।
माथितिर। आज चाहिँ हाम्रो साथीको बर्थडे, हामी चाहिँ यो सरप्राइज दिन नै दुईजना साथी रेडी भइसक्यो। म चाहिँ यता छु अनि हाम्रो लिना यता, लिना मिस यहाँनिर अब हाम्रो साथी आउँछ।
यो सेकेन्ड फ्लोरै होइन,
ए रेडी, हाम्रो साथीलाई सरप्राइज।
तर मैले केही नै छैन, त्यही पड्काउने मात्रै। फर्स्टचोटि पड्काउन आँटेको कि, तर भएन।
गर न, यो बन्द गर न एकछिन, उसले थाहा नपाओस् कि।
आफै तान्नु
त्यत्रो साह्रो बन्द चाहिँ नगर न फेरि।
बन्द भइहाल्यो।
बन्द भइहाल्यो त फेरि।
के भएन, खुल्ला
ए खुला खुला,
आफै जाँदैन त्यति गर्छ।
यो खोलिराख न तिमी चाहिँ खोलिराख,
ओए बाहिर पनि जाउँ न एकजना।
सबैजनाले काम बढाइदिनु आँटेको।
म बाहिर जान्छु। सोल्डियरको बर्थडे पर्न आएछ, अनि त्यही भएर हामी चाहिँ यता आएको छ। उसलाई चाहिँ सरप्राइज छ क्या, भनेकै छैन उसलाई हामीले। अनि आइपुगेकै छैन रहेछ अझै, आइपुगेको छैन चाहिँ अलिक बस्नुपर्छ। उसलाई थाहै छैन आज हामीले मिलेर सरप्राइज दिने। आइपुग्यो, ल welcome. उसलाई थाहा छैन नि त आज हामीले।
Thank you.
यहाँ आउँदैछ।
हामीले भनेर
सोल्जरलाई थाहा छैन नि त, भिमसुक र सोल्जर आइदिन्छ, हामी चाहिँ सरप्राइज के।
अनि के भनेर
आज सिसा क्याफेमा होइन।
उसलाई के हाम्रो यो आजको बारेमा
ह्याप्पी बर्थडे।
त्यो फुकाल्नु पर्छ, म तिमीहरू फुकाल्नु नखोए म
त्यही हाम्रो बर्थडे बोय पनि आइसक्यो। जे भएन रमाइलो हुन्छ।
तिमीलाई सरप्राइजै भएन नि त सोल्जर, मैले पढाउनै सकिनँ। सरी यार, सरी यार।
पड्काउनु सकिनँ।
केक लिएर आउनु भन्छ।
मेरो मात्र बर्थडे हो।
खै
ए तर कि एउटा गल्ती भयो, मैले पटार्नै सकिनँ, मैले पटार्न सकिनँ।
अगाडि उठाउनु पर्ने रहेछ, त्यही भएर।
तिमी सरप्राइजै भएन, मैले पटार्नै सकिनँ।
कस्तो भाइ
कस्तो लाग्यो सोल्जर?
कस्तो लाग्यो भन्थ्यो त?
कस्तो लाग्यो?
एकछिन भरे सोध न यार।
एक्सप्लेनै गर्नु
रुन्छ क्या?
रिभर्समा नगइदेऊ है।
होइन,
अनि के डर लागेर है फोटो मिस गरिन।
यो यहाँ राखेँ लिन।
त्यो फोटो अब कहाँ युज गर्नु?
कस्तो कुरा हुन्छ होला।
मैले त गर्दै सकिनँ।
त्यो फोटो लास्टै मन परेको थियो होइन।
Happy birthday.
यो राख्ने होइन?
यो बाल्ने ऊ चाहिँ मगाऊँ न दियो
उयो सानो लाइटरले
बाल्ने ऊ पनि पाउनु
खै ए
यो पनि लगाइदियो नि।
म चिसो भएछु त।
के अरे हामीमा एउटा मात्रै मान्छे आइपुगेको।
ओइ कुर्सी तानेर यता बस न, कुर्सी तानेर यता बस। यो यहाँ यसरी।
अनि उसले सोल्जरको हातमा।
हातमा यस्तो गरेर अनि उसले यस्तो गर्छ सेटिङ।
ए
ए मलाई त डर लाग्छ बाल्नु।
उयो चाहिँ
सँगै बाल्नु त, सँगै बाल्नु, सँगै बालेको
सँगै बाल ल, यसो यसो गर है।
फेरि हाम्रो प्रमोसन
यहाँ 11 गते पार्टी दिएर यहाँ 11 गते पार्टी माग्नुपर्छ।
11 गते फेरि मेरो पार्टी छ यार।
लु भिडियो बनाउन है।
Happy birthday to you. Happy birthday to you.
धुवामा चाहिँ
ल बधाई छ। ल एक वर्ष बुढो भयो।
कङ्ग्रेचुलेसन, एक वर्ष बर्थडे तिम्रो।
एक वर्ष ल केक काट न, केक काट न।
यो त यहाँ नकाट्नु न।
एक वर्ष बुढो भएछौ, बधाई छ, धेरै धेरै बधाई छ।
मेरो बुढी होइन, मेरो भनेको न मेरो बुढी है।
मैले अघि फोटो देखेर थाहा पाइहालेको
केक काट अब।
ल happy birthday to you, happy birthday to you.
बस्नु न, हामी पनि यार। ऊ त्यहाँ बस एकजना।
बस बस यतै
त्यहाँ न।
म
बस।
एकछिन चिसो भयो।
राजा मान्छेहरू मात्रै आएको छ त।
यो दुइटै फोन पछाडिको टेबलमा राख्दैन पनि।
हो यार, म यत्रो मजाले सुतिरहेको थिएँ
हाम्रो राजा, ए राजा निन्द्रामा आएपछि अनि
साथीभाइ चाहिँ यत्तिको त हुनु पऱ्यो नि त होइन?
यति भएन त साथी भएको अरू चाहिँ भएन हामी।
अनि
बसिरहेको अन्त
दुईचोटि पो बर्थडे मर्ने त यहाँ।
केही छैन, केही छैन, हामी कहिले यस्तै हुन्छ।
बिचरा फेरि बाहिर जानु
नखोले पढ्नु त उसले सुरु गर्छ।
आइफोन चार्ज भयो।
माथि गरेको चार्ज नै
तर मैले निकाल्नै सक्।
लाउनु त लाउने भयो, लाउँदा
लगाऊ लगाऊ।
लगाइदेऊ।
फेरि।
म निकाल्छु नि।
के देखिस् भनेको त कुप्रो पो छ अरे यसले चाहिँ। कुप्रो पो देखियो अरे यसले चाहिँ। ऐनामा पनि रहेन रहेछ अब फोन हेर्दै फोन खोइ तिम्रो?
लुकाऊ भनेर सट्टै लुकाइदिन्छ क्या। मल्टी ट्यालेन्ट, ए एक्स्ट्रा ट्यालेन्ट।
अँ, यो त धुँदा त्यो त जान्छ फेरि। अँ, जान्छ।
जान्छ। मिल्छ भन्दैमा फोन गर्नु त भएन।
अँ, तर त्यो पनि हो।
मोबाइलमा हेर्दै।
सोल्टिनी यस्तो हामी चाहिँ उ गर्दै गरौँ न।
अहिले पो लाग्छ क्या, उबारेको चिज त मिठो पो हुँदो रहेछ।
के चाहिँ उभारेको चिज मिठो भयो?
के भनेको?
यस्तो कुरा भन्नु हुँदैन हौ।
ए मतलब हामीलाई साथीहरूले उबारेको नि त र पनि
यहाँ भिडियो बन्दैछ यो चाहिँ कट्टा हुनु पऱ्यो नि।
ए होइन, केक उभारेको खाएको
के हो क्या? अनि हाम्रो साथीहरूले केक उबारेको थियो, आज खाइदिउँ भनेर।
यता भने जस्तै ढिँडो क्या, ढिँडो ढिँडो थियो होला केक पनि।
साथीहरूले केक उबारेर खाइदियो,
मिठो भयो भन्न खोजेको।
ढिँडो।
मिठो भयो।
कन्या
भिन्चु त म चाहिँ कहिले
खुसी हुनु सधैँ।
आजको दिन चाहिँ हाँस्नु है, फेरि सधैँ हाम्रो बडीगार्ड हाम्रो रक्षा।
तर बसेर हाम्रो यो रक्षा
बडीगार्ड होइन साथी।
हामीले के भने पनि नरिसाउनु अरे क्या, एक्लै भनेर एक एक हुँदैन ला
हामीले
हाम्रो एउटा मात्र जेन्ट्स साथी, त्यही भएर सबैले धेरै माया गरेको।
अब उसलाई खुवाइदेऊ न।
सबैले
सबैले सबैले खाए।
ल।